तपाईँ र म येशूलाई चिनेर पनि नि हाम्रो हृदय चाहिँ येशूलाई दिँदैनौँ भने नि हामी उहाँसँग कनेक्ट भइरहेको हुँदैनौँ। यदि कोही व्यक्तिले, केटा होस् केटीले होस्, यदि म असली माया गर्छु होइन, म उसलाई चाहिँ गहिराइमै माया गर्छु भन्छ भने चाहिँ यदि चाहिँ उसले साँचो तरिकाले आदर गरिरहेको छैन, प्रेम गरिरहेको छैन भने, माया गरिरहेको छैन, ऊ साँचो तरिकाले केटा अथवा केटीसँग के भइरहेको छैन, कनेक्ट हुन सकिरहेको हुँदैन। त्यसै कारणले चाहिँ आज तपाईँ र मैले प्रश्न गरौँ होला, तपाईँ र मैले कति वर्ष भयो प्रभुलाई चिनेको होइन, तपाईँलाई मात्र थाहा छ। तपाईँ र मैले कति वर्ष अगाडि येशूलाई चिन्यौँ तपाईँलाई मात्र थाहा छ। तर तपाईँ र मैले आफू आफूलाई आजको दिन चाहिँ प्रश्न गरौँ कि के तपाईँ र मेरो हृदय चाहिँ नि येशूसँग साँचो तरिकाले कनेक्ट भइरहेको छ? के तपाईँ र म चाहिँ येशूसँग जोडिरहेको छु? के तपाईँ र मैले येशूसँग कनेक्ट भइरहेको छु? तपाईँ र मैले प्रश्न गरौँ। अनि तपाईँ र म यदि जोड्न सकिरहेको छुइनँ भने नि आजको दिन चाहिँ नि यो वचन चाहिँ तपाईँको लागि के हुन्छ, एउटा के हुन्छ, टर्निङ हुने पोइन्ट चाहिँ हुन सक्दछ। आमेन। अनि आज धेरैजना मानिसले कनेक्ट हुन चाहन्छ, येशूसँग कनेक्ट हुन चाहन्छ। अनि उनीहरूले भन्छ कि म कसरी कनेक्ट हुने हो? उनीहरूले विभिन्न उपायहरूलाई हेर्ने काम गरिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ र म येशूसँग कनेक्ट हुनका लागि चाहिँ नि प्रार्थना चाहिँ के हो, एउटा साधारण एउटा के हो, माध्यम हो। आज धेरैजना मानिसले भनिरहेको हुन्छ प्रार्थना चाहिँ के हो भनिरहेको छ। प्रार्थना चाहिँ नि प्रभुसँग गफ गर्नु हो। जसरी मलाई तपाईँले भेट्नुहुन्छ, तपाईँ मसँग बात गर्नुहुन्छ, पास्टर बाबु सन्चो हुनुहुन्छ, अनि म भन्छु कि सन्चो छु, किनकि यो के हो, कन्भर्सेसन हो नि होइन, कन्भर्सेसन बातचित हो नि। त्यसरी नै तपाईँ र मैले प्रार्थना गर्नु चाहिँ नि आज ठुलो मानिसले अब होइन मण्डलले ठुलो इस्यु बनाउने काम गरिरहेको हुन्छ। प्रार्थना भनेको चाहिँ यस्तो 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 विभिन्न तरिकाले गाह्रो बनाउने काम गरिरहेको हुन्छ। प्रार्थना भनेको सीमित प्रभुसँग गफ गर्नु हो, बातचित गर्नु हो। धेरैचोटि तपाईँ र म मान्छेसँग घन्टौँसम्म बात गरिरहेको हुन्छु, घन्टौँसम्म तपाईँ र मैले मानिससँग बोलिरहेको हुन्छु, तर प्रभुसँग बोल्नको निम्ति 5 मिनट हामीलाई गाह्रो पर्ने काम गरिरहेको हुन्छ। सुन्नुहोस् है, जसरी मानिससँग तपाईँ बोल्नुहुन्छ नि त्यसरी नै तपाईँले पनि प्रभुसँग त्यसै तरिकाले बोल्न सक्नुहुन्छ। जब त्यो बोल्नुहुन्छ नि तपाईँले चाहिँ प्रभुसँग कनेक्ट गरिरहनु भएको हुन्छ। इन्डाइरेक्ट रूपले पनि तपाईँ र म चाहिँ प्रभुसँग कनेक्ट भइरहेको हुँदछ। हालेलुया। अनि आज हामी धेरैचोटि चाहिँ यदि प्रार्थना गर्दैनौँ भने नि तपाईँ र म चाहिँ साँचो तरिकाले येशूसँग कनेक्ट भइरहेको हुँदैनौँ। कसै व्यक्तिले भन्दछ कि पापी व्यक्तिले मात्र चाहिँ के गर्न सक्दैन अरे, प्रार्थना गर्दैन अरे। यदि तपाईँ र म चाहिँ येशूको रगतले धोएको छुइनँ भने नि, साँचो तरिकाले तपाईँ र मेरो जीवन चाहिँ नि येशूलाई दिएको छुइनँ भने नि तपाईँ र मलाई प्रार्थना गर्न मन पर्दैन। सुन्नुहोस् है, तपाईँ र मलाई प्रार्थना गर्न मन पर्दैन। धेरैचोटि म मान्छेसँग बोलिरहेको हुन्छु अनि सडनली म स्टप भइरहेको हुन्छु, किनकि मेरो बडी चाहिँ के हुन्छ, यो मुखहरूमा के हुन्छ, दुखेको जस्तो महसुस हुन्छ। मलाई के हुन्छ कि सतर्क गरिरहेको हुन्छ पवित्र आत्माले पनि, अब चाहिँ स्टप गरेँ। अनि म उनीहरूलाई भनिरहेको हुन्छु कि किन स्टप गर्नुभयो, किनकि मलाई पवित्र आत्माले भन्दैछ कि स्टप गर। त्यहाँ चाहिँ केही कुरा चाहिँ प्रभुको विरुद्धमा हुन गइरहेको छ, प्रभुले स्टप गर्ने काम गरिरहेको हुँदछ। अनि धेरैजना मानिसले नि आज शैतानले कसरी चलाएको भन्दा नि, शैतानले कसरी आज मान्छेलाई धेरै तरिकाले चलाउँछ भने नि, उनीहरूले आफ्नो मुखलाई नि लगाम नलगाएर पनि हो। जब आफ्नो मुखलाई लक गर्दैन नि, तब शैतानले के गर्ने काम गर्छ, छिटोभन्दा छिटो चाहिँ उनीहरूको जीवनमा के गर्ने काम गर्छ, नराम्रो कुरा ल्याएर के गर्ने काम गर्छ, लडाइहाल्ने काम गर्दछ। तर जब तपाईँ र मेरो मुखलाई चाहिँ नि, जब तपाईँ र मेरो मुखलाई नि येशूको रगत लगाउँछु, जब तपाईँ र मेरो मुखलाई चाहिँ नि येशूको रगत लगाएर जब तपाईँ र प्रभुसँग बातचित गर्न सुरु गर्छौँ नि, त्यो कुराले के बताउँछ भने तपाईँ र मेरो मुख चाहिँ लक गर्न गइरहेको हुन्छ। जब लक गर्न गइरहेको हुन्छ भने नि शैतानले कुनै कुरा ल्याएर चाहिँ तपाईँ र मलाई के गर्न सक्दैन, लडाउन सक्दैन। जहिले पनि तपाईँ मेरो जित हुन सुरु गर्दछ। हालेलुया। त्यसै कारण पहिलो थेसलोनिकी 5:17 पदले भन्दछ, निरन्तर रूपमा प्रार्थनामा, निरन्तर प्रार्थनामा लागिरह भनेको छ। बी कन्टिन्युस टु प्रे भन्छ। सुन्नुहोस् है, बी कन्टिन्युस टु प्रे। यहाँ बाइबलमा लेखेको छैन कि आइतबारको दिन मात्रै प्रार्थना गर भनेको छैन। सुन्नुहोस् है, यहाँ चाहिँ कन्टिन्युस भन्छ, कन्टिन्युस रूपमा प्रार्थना गरिरह। तपाईँहरू म खाना खान्छु नि, बिहान खान्छु, बेलुका खान्छु, कतिले दिउँसो पनि खान्छ 3 चोटिसम्म, कतिले 4 चोटि खाला। तर तपाईँ र मैले नि प्रार्थना गर्नका लागि चाहिँ नि एनी टाइम तपाईँ र मैले गर्न निरन्तर रूपमा प्रार्थनामा लागिरहँ भनिरहेको हुन्छ। तपाईँ र म गाडी ड्राइभ गरिरहेको हुन्छु, अन्य भाषाबाट प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ र मैले प्रभुसँग त्यतिखेर पनि बातचित गर्न सकिरहेको हुन्छु। तपाईँ र मैले झाडु लगाउँदा पनि प्रार्थना गर्न सकिरहेको हुन्छु। तपाईँ र मैले होइन, तपाईँ र मैले टिभी हेर्दै गर्दा पनि प्रार्थना, तपाईँ र मेरो मुख चलाउन सकिरहेको हुन्छु। तपाईँ र मैले काम गर्दा पनि तपाईँले मेरो मुख चाहिँ प्रभुसँग चलाउन सकिरहेको हुन्छु। जब तपाईँ र म यो कुरा गर्न सक्छौँ नि, यो तरिकाको आदत हुन सकिरहेको हुन्छ नि, तपाईँ र म छिटोभन्दा छिटो चाहिँ प्रभुसँग कनेक्ट हुन सकिरहेको हुँदछ। आमेन। जसरी मानिसले एक र अर्का चाहिँ, जब मानिस चाहिँ एक अर्का चाहिँ नि कनेक्ट हुन सक्दछ नि, उनीहरूले एक अर्का कुरालाई बुझ्न सक्दछ, हो कि न? हो। जसरी तपाईँले मलाई बुझ्नुहोस् हुन्छ कि तपाईँ मसँग बातचित गर्नुभयो भने तपाईँले मेरो भित्रीको कुराहरूलाई पनि बुझ्न सक्नुहुन्छ। ओ पास्टर बाबुकोमा यस्तो रहेछ। जब तपाईँ र म तपाईँसँग म बोल्छु, बोलिरहेको हुन्छु, अनि मैले तपाईँको विषयमा पनि के गर्न सकिरहेको हुन्छु, तपाईँलाई पनि राम्रो तरिकाले म बुझ्न सकिरहेको हुन्छु। हुन्छ कि हुँदैन? हुन्छु नि। तपाईँ र मैले एक अर्कालाई नचिनिकन बोल्छु, बोल्दैनौँ नि। हामी जब बोल्छौँ, नचिनेर पनि बोल्छौँ नि, हामीले उनीहरूको वास्तविकतालाई बुझ्छौँ, यो व्यक्ति चाहिँ यस्तो रहेछ है, यो व्यक्ति यस्तो रहेछ, यो व्यक्तिकोमा यस्तो रहेछ, यो व्यक्ति चाहिँ यस्तो रहेछ भनेर चाहिँ तपाईँ र मैले पर्फेक्टली तरिकाले हामी चिन्न सकिरहेको हुन्छौँ। त्यसरी नै जब तपाईँ र म चाहिँ नि प्रभुसँग चाहिँ नि प्रार्थना गरिरहेको हुन्छौँ नि, इन्डाइरेक्ट रूपले पनि तपाईँ र मैले साँचो तरिकाले प्रभुको नि तपाईँ र मेरो प्रभुको चाहिँ नि तपाईँ र मैले मुटुलाई बुझ्न सकिरहेको हुन्छौँ, प्रभुको हार्टलाई बुझ्न सकिरहेको हुन्छौँ, प्रभुलाई नै वास्तविकता रूपमा नै तपाईँ र मैले बुझ्न सकिरहेको हुन्छ। अनि उहाँमा भएको आनन्दलाई, उहाँमा भएको आशिषलाई, उहाँमा भएको भने खुसीलाई, आनन्दलाई, शान्तिलाई नै तपाईँ र मैले सदुपयोग गरेर तपाईँ मेरो जीवनमा के गर्न सकिरहेको छु, प्रयोग गर्न सकिरहेको हुँदछ। आमेन। मान्छेको मनलाई बुझेर बुझ्न पटक्कै पनि सक्दैन। त्यसै कारण पावलले भनेको छ नि, मजाको कुरा भन्दछ कि यदि मैले मान्छेलाई खुसी पार्न कोसिस गरेको भए म प्रभुको दास हुने थिइनँ भन्छ। हामीले मान्छेलाई खुसी पारेर कहिले पनि सक्दैनौँ, सक्छौँ? सक्दैनौँ नि। तपाईँले मेरो घर परिवारमा हेरौँ न, बुढालाई जति खुसी पार्न खोजौँ बुढा ठसटक्कै त रिसाउँछ, बुढीलाई जति खुसी पार्न खोजौँ बुढी एकदम के हुन्छ, सासानो कुराले सर्लक्कै फर्किने काम गरिहाल्छ। जति तपाईँ र मैले राम्रो छोराछोरीलाई होइन तपाईँ र मैले रिझाउन खोजिरहेको हुन्छु, छोराछोरी केही न केही कुराले बाङ्गो टिङ्गो हुने काम गरिरहेको हुन्छ। किनकि बाइबलले मान्छेको चाल, मान्छेको मन चाहिँ के हुन्छ, सबै कुराभन्दा के हुन्छ अरे, छली हुन्छ। त्यसै कारणले बुझ्न सक्दैनौँ, हामीले कहिले पनि बुझ्न सक्दैनौँ। तर आज हामी धेरैचोटि चाहिँ नि मानिसले नि प्रभुको मुटुलाई नबुझेको कारणले, येशूलाई साँचो तरिकाले नबुझेको कारण चाहिँ नि बारम्बार चाहिँ येशूलाई रुवाउने काम गरिरहेको हुन्छ। बारम्बार चाहिँ येशूलाई के गर्ने काम गरिरहेको हुन्छ, इन्डाइरेक्ट रूपमा पाप गरेर चाहिँ घृणा गर्ने काम गरिरहेको हुन्छ। तर येशूले चाहिँ नि पापीलाई माया गर्छ भने पापलाई जहिले पनि घृणा गर्नुहुन्छ। किन येशू क्रुसमा मर्नुभयो होइन, किन कलवरी क्रुसमा येशूले प्राण त्याग्नुभयो भन्दा चाहिँ नि तपाईँ मेरो पापलाई घृणा गरेको कारणले। अनि उहाँ तपाईँ र मेरो पापलाई देख्दा गर्दा नि उहाँले घृणा गर्नुभयो। अनि उहाँ चाहिँ तपाईँ मेरो पापको लागि उहाँ कलवरी क्रुसमा जानुभयो। दोस्रो कोरिन्थी 5:21 पदले भन्दछ कि तपाईँहरू म धार्मिकता बन्न सकौँ भनेर नि क्रिस्ट येशू चाहिँ पाप बनिनु भयो। हालेलुया। सुन्नुहोस् है, क्रिस्ट येशू चाहिँ तपाईँ मेरो पापलाई घृणा गर्नुभयो अनि उहाँ चाहिँ पाप बनिनु भयो, किनकि तपाईँ र मलाई धर्मी बनाउनका निम्ति। अनि त्यसै कारण चाहिँ तपाईँ र मैले जब येशूलाई बुझ्न सुरु गर्छौँ नि, तपाईँ र मैले उहाँको धार्मिकतालाई बुझ्न सकिरहेको हुन्छौँ। जब येशूलाई बुझ्न सकिरहेको हुन्छ नि, उहाँको पवित्रतालाई बुझ्न सकिरहेको हुन्छु। जब तपाईँ र मैले येशूलाई बुझ्न सकिरहेको हुन्छौँ नि, तपाईँले उहाँमा भएको आनन्दलाई, शान्तिलाई, जोयलाई, सुन्नु चाहिँ पिसलाई तपाईँ र मैले महसुस गर्न सकिरहेको हुन्छौँ। तर दुर्भाग्यवश हामी धेरैचोटि चाहिँ नि येशूको मुटुलाई, येशूलाई नबुझेको कारण चाहिँ नि, येशूसँग साँचो तरिकाले नजोडेको कारण चाहिँ नि हामी धेरैचोटि येशूलाई नै बुझिरहेको हुँदैनौँ। हामी बाइबलमा हेर्दै गयौँ भने पत्रुस भन्ने व्यक्तिलाई हामी पाउन सक्छौँ। पत्रुसले प्रभुलाई भने म तपाईँलाई प्रेम गर्छु, तर के भने प्रभु येशू त सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो नि। हाम्रो प्रभु ओम्निप्रेजेन्ट गड भन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, अनि ओम्निसेन्ट गड सर्वज्ञानी परमेश्वर हुनुहुन्छ होइन, अनि हाम्रो ओम्निपोटेन्ट गड सर्वशक्तिमान परमेश्वर पनि हुनुहुन्छ। तर एक दिनको कुरा चाहिँ पत्रुसले येशूलाई भन्नुभयो, प्रभु म तपाईँलाई प्रेम गर्छु। त्यो बेलामा येशूले भन्नुभयो कि तैँले भाले बाँच्नु अगाडि मलाई 3 चोटि इन्कार गर्छस्। त्यो बेलामा पत्रुसले भन्यो, म इन्कार गर्दिनँ हौ, तपाईँलाई साँचो तरिकाले नि म इन्कार गर्दिनँ हौ। तर येशूलाई त थाहा थियो नि, अलरेडी थाहा थियो कि थिएन? थियो नि, थाहा थियो। अनि त्यसै कारण चाहिँ नि आत्माले चलेका व्यक्तिले नि तपाईँको मनको कुरालाई बुझ्दछ भन्नुको कारण त्यही नै हो। अनि येशू चाहिँ पवित्र आत्माद्वारा डोरिनुहुन्थ्यो नि, जति उहाँ सेवकाई गर्नुहुन्थ्यो पवित्र आत्मा अनुसार उहाँ लिड हुनुहुन्थ्यो। अनि यदि तपाईँहरूमा परमेश्वरको सन्तान हो भने तपाईँहरूमा पवित्र आत्माद्वारा डोरिने मण्डली हामी हुनुपर्छ। अनि त्यो बेलामा पत्रुसले भन्दैछ, म साँचो तरिकाले प्रेम गर्छु नभन्दै नै, त्यो नभन्दै नै येशूलाई उसले के गर्छ, भाले बाँच्नु अगाडि पनि 3 चोटि इन्कार गर्ने काम गरेको छ। फेरि प्रभुलाई भने, प्रभु म तपाईँलाई प्रेम गर्छु नि, तर जब क्रुसमा येशूलाई टाङ्दै थियो नि त्यो बेलामा अरू व्यक्तिले भन्दै थियो कि यो पनि येशूको एउटा मध्ये एक चेला हो, होइन? तर त्यो बेला पत्रुसले म चिन्दै पनि चिन्दिनँ। ए पत्रुसले के साँचो तरिकाले येशूको हृदयलाई बुझ्यो? बुझेन नि, बुझ्दा बुझेन। आज धेरैचोटि मण्डली पनि त्यस्तै भइरहेको हुन्छ। हामी भन्छ प्रभु तपाईँलाई म प्रेम गर्छु, तर हाम्रोमा राम्रो गाडी हुँदा, राम्रो घर हुँदा, तपाईँ मेरो घरमा आनन्द हुँदा, तपाईँ मेरो घरमा शान्ति हुँदा मात्रै तपाईँ मैले प्रभु तपाईँलाई म के गर्छु, तपाईँलाई धन्यवाद, होइन, तपाईँलाई यस्तो यस्तो भनेर हामी भनिरहेको हुन्छौँ। तर तपाईँहरू मेरो दुःखमा कष्टमा चाहिँ के तपाईँ मैले प्रभुलाई खोजिरहेको छौँ? यदि खोजिरहेको छैन भने नि आजको समय चाहिँ तपाईँ र म चाहिँ उहाँलाई खोज्ने समय पनि हो। हालेलुया। तर हामी हेर्दै गयौँ भने 12जना चेलामध्ये नै पत्रुसले चाहिँ येशूलाई बुझ्नै सकेन, बुझ्नै सक्दै सक्दैन। त्यसै कारण त पत्रुसलाई के गर्ने काम गर्यो, उसलाई मार्दै गर्दा चाहिँ उसले उदुमुन्टो पारेर मलाई मार भनेर चाहिँ आगे गर्ने काम गर्यो। किनकि उसले येशूलाई बारम्बार रुवाउने काम पनि गरेको थियो नि, होइन? अनि उसले नै आगे गर्यो कि मलाई मार्दा पनि उदुमुन्टो पारेर मार्नुपर्छ। तर हामी हेर्दै गयो भने बाइबलमा योना भन्ने व्यक्ति येशूको चेला पनि थियो, तर योना भन्ने व्यक्तिले येशूको मुटुलाई बुझ्ने काम गरेको छ, येशूको हृदयलाई बुझ्ने काम गरेको छ, येशूको छातीमा नै ऊ जहिले पनि अडिन्थ्यो भन्छ। सुन्नुहोस् है, येशूको छातीमा जहिले पनि ऊ अडिन्थ्यो भन्छ। अनि येशूको उसले धड्कनलाई बुझ्थ्यो भन्छ। अनि येशूको धड्कनलाई बुझेको कारण चाहिँ नि उसले योना 3:16 पद पनि उसले लेख्न सफल हुने काम गर्यो। आमेन। अनि योनाले येशूको छातीमा जहिले अडिने काम गर्थ्यो, जहिले पनि येशूको धड्कनलाई बुझ्ने काम गर्यो। अनि येशूको मुटुलाई, येशूको नै भित्री कुरालाई बुझेको कारण चाहिँ नि उहाँले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र पठाउनु उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले के पाउँछ अरे अनन्त जीवन प्राप्त गरोस्। योनाले यो कुरालाई लेख्न सफल भयो। आज तपाईँ र मैले कोही व्यक्तिलाई राम्रो तरिकाले चिन्यौँ भने मात्रै तपाईँ र मैले उहाँको बायोग्राफीलाई पनि हामी लेख्न सक्छौँ, जीवनीलाई पनि हामी लेख्न सक्छौँ नि। तपाईँ र मैले राम्रो तरिकाले तपाईँ र मैले प्रेमिकालाई चिन्छु भने तपाईँ र मैले के गर्छु, बिहा गरी पठाउँछु। राम्रो तरिकाले तपाईँ र मेरो प्रेमीलाई बुझी पठाउँछु भने तपाईँ र म बिहा गर्नको लागि एग्री हुने काम गर्छु नि। त्यसरी योनाले पनि येशूको मुटुलाई जब उसले बुझ्न सक्यो, येशूको छातीमा अडेस लाउँदै गर्दा चाहिँ जब उसले चाहिँ येशूसँग कनेक्ट इन्डाइरेक्टली रूपमा कनेक्ट गर्दै थियो नि, अनि उसले येशूको प्रेमलाई पनि उसले लेख्न सफल हुने काम गर्यो। आमेन। त्यसै कारण आज धेरैचोटि मण्डली चाहिँ के कस्तो भइरहेको छ भने नि, धेरैचोटि मण्डली चाहिँ प्रभुसँग कनेक्ट नभएको कारण चाहिँ उनीहरूको जीवनमा शैतानले धेरैचोटि चाहिँ बारम्बार तीर हान्ने काम गरिरहेको हुन्छ। उनीहरूको जीवनमा बारम्बार चाहिँ उनीहरूलाई शैतानले प्रहार गर्ने काम गरिरहेको हुन्छ। अनि त्यसै कारणले म तपाईँलाई के बताउन चाहन्छु भने नि, धेरैचोटि तपाईँ र मलाई नि प्रभुसँग कनेक्ट हुनबाट वञ्चित गर्नको लागि नि तपाईँ र मलाई पापले के गर्ने काम गरिरहेको हुन्छ, सेपरेट गर्ने काम गरिरहेको हुन्छ। पापले चाहिँ नि प्रभुसँग कनेक्ट गर्नबाट चाहिँ तपाईँ र मलाई के गर्ने काम गरिरहेको हुन्छ, वञ्चित गर्ने काम गरिरहेको हुन्छ। तपाईँ र म विभिन्न पापहरू ल्याइदिएला होइन। हिजो मात्र का हाम्रो भाउजूसँग कोसँग मैले गफ गरिरहेको थियो, मान्छेहरूले बारीमा देख्छ अरे, साग देख्छ अरे, अनि के देख्छ अरे, अनि अभिलाष आउँछ भने मागे पनि हाल्छ अरे। त्यो के हो? अभिलाषा हो नि होइन। आफूले रोपेको थियो भने त अभिलाषा आउने थिएन नि, थियो त थिएन नि। अहिले म BMW गाडीमा कुद्छु, मलाई जस्तो सुकै अलिक अलिक हाईको गाडीको आयो भने मात्रै मलाई के भन्छ अभिलाष आउँछ, तर अलिकति तल तल गाडीको कुरा गऱ्यो भने मान्छेलाई मलाई वास्तै पनि हुँदैन होइन। तर हाम्रोमा के जे कुरा छैन नि, अनि अर्कोमा भयो भने चाहिँ हामीलाई के हुन्छ, अभिलाषा आउँछ, डाहा आउँछ, ओहो त्यस्तै हुन पाएँ, त्यस्तै गर्न पाएँ, त्यस्तै गर्न पाएँ भन्ने तपाईँ र मलाई के हुन्छ, अभिलाषा आउँछ। अब तपाईँ र मैले महँगो साडी लाउँछु, महँगो कुर्ता सुरुवाल लाउँछु भने अर्कोले साधारण तरिकाको कुर्ता सुरुवाल लाउँछ भने हामीलाई डाहा हुन्छ? हुँदैन नि। हामीलाई के हुन्छ, तपाईँ र मलाई ईर्ष्या हुन्छ? हुँदैन नि। तपाईँ र मलाई अभिलाषा हुन्छ? हुँदै पनि हुँदैन। किनकि त्योभन्दा बेस्ट मैले लुगा लगाएको छु, त्योभन्दा बेस्टको मैले कुर्ता सुरुवाल किनेको छु, त्योभन्दा बेस्टको मैले साडी किनेको छु। तपाईँ र ममा अभिलाषा पटक्कै पनि आउँदै पनि आउँदैन। अनि धेरैचोटि शैतानले नि तपाईँ र ममा विभिन्न अभिलाषा आउँछ। संसार हेर्दा एकदम रमझम छ, तपाईँ र मसँगको साथीहरू त एकदम मजाले इन्जोय गरिरहेको छ होइन, मजाले होइन, मजाले त उनीहरूले तोङमा खाँदै, मजाले उनीहरूले हुस्की खाँदै, मजाले उनीहरूले नि विभिन्न ब्लू लेबल, रेड लेबल विभिन्न कुरा खाएर नै उनीहरूले लरबरिँदै हिँड्दाखेरि चाहिँ नि तपाईँ र मलाई लाग्छ, ओ मेरो जीवन चाहिँ किन त्यस्तो नभएको, तपाईँ र मैले बुझिपठाउँछु। तर उनीहरूले चाहिँ नराम्रो प्रभुको विरुद्धमा काम गर्दैछ भने तपाईँ राम्रो तरिकाले जिउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ प्रभुसँग इन्डाइरेक्ट रूपमा कनेक्ट तपाईँको हुँदै हुनुहुन्छ। हालेलुया। जहिले पनि दुष्टले चाहिँ नि जहिले पनि तोड्ने काम गर्छ भने प्रभुले जहिले पनि जोड्ने काम गर्छ। पापले जहिले पनि तपाईँ र मलाई चाहिँ प्रभुसँगको प्रतिज्ञालाई नै भङ्ग गरिदिने काम गर्छ, भङ्ग गरिदिने काम गर्छ अरे नि। येशूले जहिले पनि तपाईँ र मलाई प्रभुसँग अझै धेरै कनेक्ट गर्ने काम चाहिँ येशूले गर्नु। त्यसै कारण चाहिँ नि तपाईँ र मैले संसारमा, तपाईँ र म छौँ, संसारमा छौँ होइन, तर मलाई धेरै दुःख कष्ट आउँछ। येशूले पनि भन्नुभयो संसारमा सङ्कट हुन साहस गरेर मैले संसारलाई जितिसकेको छु भनेर। यो संसारमा विभिन्न कुराहरू आइपठाउँछ, तर पनि जब तपाईँ र म आउँदै गर्दाखेरि पनि नि दुष्टले तपाईँ र म अल्मन खोज्दै गर्दाखेरि पनि नि जब तपाईँ र मैले प्रभुसँग गफ गरिरहन्छु भने नि तपाईँ र म उहाँसँग कनेक्ट भइरहेको हुन्छ। जब कनेक्ट भइरहेको हुन्छ नि उहाँमा भएको तपाईँले आनन्दलाई, शान्तिलाई, आशिषलाई पनि के गर्न पाउनुहुन्छ? सदुपयोग गर्न पाउनुहुन्छ। आमेन। जसरी मसँग कोही व्यक्ति कनेक्ट भयो भने म भएको कुरालाई पनि उसले के गर्छ? प्राप्त गर्छ नि। इन्डाइरेक्ट रूपमा पनि उसले पाउने काम गर्छ होइन। इन्डाइरेक्ट रूपमा पनि मलाई दया हुन्छ, माया हुन्छ, तपाईँलाई पनि देऊ, मलाई पनि के हुन्छ, देऊ देऊ जस्तो लाग्छ होइन। तपाईँको घरमा पनि कोही व्यक्ति एकदम मजाले कनेक्ट हुँदै आउनुभयो भने तपाईँले इन्डाइरेक्ट रूपमा के हुन्छ, यसलाई के दिउँ, कता दिउँ, कसो गरौँ होइन। तपाईँ र मलाई अलिकति होइन, तपाईँ र मलाई अलिकति के हुन्छ, तपाईँ र मलाई अलिकति धेरै के हुन्छ, इन्ट्रेस्ट बढ्न सकिहाल्छ होइन। त्यसरी जब तपाईँ र म प्रभुसँग प्रार्थनाद्वारा इन्डाइरेक्ट रूपमा कनेक्ट भइरहेको हुन्छ नि, अनि प्रभुमा भएको प्रभुलाई पनि हुन्छ कि यो छोरी चाहिँ एकदम धेरै मसँग कनेक्ट भइरहेको छ, यो छोरा मसँग कनेक्ट भइरहेको छ, म यसलाई के दिउँ, के गरौँ, कसो गरौँ। प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? जिज्ञासा राख्ने काम गर्नुहुन्छ। अनि प्रभुले तपाईँ र मलाई जिज्ञासा राखेपछि चाहिँ नि अनि प्रभुले दिएपछि तपाईँ र म के भइरहेको हुन्छ? सबै कुरा प्रशस्त हुन सकिरहेको हुन्छ। हामी धेरैजना मानिस चाहिँ किन कनेक्ट हुन नसकेको भन्दा उनीहरूको पापको कारणले, बन्धनको कारणले, श्रापको कारणले धेरैचोटि प्रभुसँग चाहिँ कनेक्ट हुनबाट चाहिँ उनीहरू टाढा हुने काम गरिरहेको हुन्छ। अनि धेरैजना मानिस चाहिँ नि कनेक्ट कसरी नभएको भन्दा नि बाइबल नपढेर पनि हो। आज तपाईँ र मैले वचन सुन्छु, वचन पनि तपाईँ र मैले एक घन्टासम्म ध्यान दिएर सुन्दिनँ भने नि प्रभुसँग तपाईँ र म इन्डाइरेक्ट रूपमा डिस्कनेक्ट गरिरहेको हुन्छु, डिस्कनेक्ट गरिरहेको हुन्छु। इन्डाइरेक्ट रूपमा डिस्कनेक्ट गऱ्यो भने हामीले उहाँमा भएको कुरालाई कहिले पनि बुझेर बुझ्न सक्दैनौँ। अनि तपाईँलाई मलाई के लाग्छ? खुसी खुसी काम गर्न मनपर्छ। किन लुसिफर चाहिँ स्वर्गीयबाट चाहिँ पृथ्वीमा फ्याँकिने काम गर्यो भने नि ऊ खुसी खुसी गर्न रुझायो। उसले प्रभुको विरुद्धमा काम गर्न, खुसी खुसी गर्ने काम गर्यो होइन। उसले प्रभुभन्दा ऊ ठुलो हुन चाह्यो, प्रभुभन्दा ठुलो हुन चाह्यो, उसले खुसी खुसी गर्ने काम गर्यो होइन। आज धेरैचोटि तपाईँ र मलाई खुसी खुसी गर्न मनपर्छ भने नि त्यो तपाईँ र मलाई के भइरहेको छ, अलि न अलिकति के अरे शैतानले तपाईँ र मलाई लिड गरिरहेको त्यो कुरालाई हामी बुझ्नुपर्छ। किनकि शैतानले कहिले पनि चाहँदैन कि अधीनतामा बसेको, अधीनतामा रहेको कहिले पनि शैतानले चाहँदैन। आज हामीहरू त मण्डलीमा जो व्यक्ति अधीनतामा बस्दैन नि उसलाई शैतानले के गर्छ, छिट्टो एट्र्याक्ट गर्छ, उसलाई के गर्छ, खुसी खुसी गर्न मनपर्छ होइन। खुसी खुसी गर्न उसलाई के हुन्छ, बढी इन्ट्रेस्ट, बढी प्रभाव हुने काम गर्छ। अनि हामी हेर्दै गयो भने जहिले पनि शैतानले चाहिँ के गर्ने काम गर्यो, पहिला ऊ त स्वर्गदूत थियो नि, तर उसले खुसी खुसी गर्न चाह्यो, उसले प्रभुभन्दा ठुलो हुन चाह्यो। अनि अन्तमा के हुने काम गर्यो, ऊ पृथ्वीमा फ्याँक्दाखेरि चाहिँ नि ऊ स्वर्गदूत होइन, ऊ चाहिँ शैतान बनिने काम गर्यो। अनि धेरैचोटि मानिस शैतानको कुराले गर्दा पनि प्रभुसँग डिस्कनेक्ट हुने काम गरिरहेको हुन्छ। धेरैचोटि मण्डली चाहिँ नि पापको कारणले प्रभुसँग डिस्कनेक्ट गर्ने काम गरिरहेको हुन्छ। अनि कसैले भन्दा चाहिँ जो वचनदेखि टाढा हुन्छ अरे नि तिनीहरू सबैमा के हुन्छ अरे, छाडा हुन्छ अरे। सुन्नुहोस् है, जो व्यक्ति चाहिँ वचनदेखि टाढा हुन्छ अरे नि, यो बाइबलको वचनदेखि टाढा हुन्छ अरे, तिनीहरू चाहिँ के हुन्छ अरे, सबैमा के हुन्छ अरे, छाडा हुन्छ अरे। कोही व्यक्ति हुन्छ नि संसारमा पनि ठिकै, यता आउँदा पनि चर्च मण्डलीमा आउँदा नि ठिकै भइरहेको हुन्छ होइन। कोही व्यक्ति हुन्छ नि चर्चमा चाहिँ जय मसी, बाहिर गएपछि खै मसी होइन, खै चाहिँ मसी हो भनिरहेको हुन्छ नि। त्यो चाहिँ कस्तो भन्दा चाहिँ नि दोधारे क्रिस्चियन, उसको मन के हुन्छ, दोधारे व्यक्तिको मन चाहिँ सबै कुरामा चञ्चल हुन्छ अरे, अस्थिर हुन्छ अरे। जो व्यक्तिको मन दोहोरो हुन्छ नि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बाइबलले भन्छ कि याकूबको पत्र भन्छ त्यो व्यक्ति सबै कुरामा के हुन्छ अरे, अस्थिर हुन्छ अरे। जो व्यक्तिको मन दोहोरो छ नि त्यो केटा होस् केटीलाई पनि बिहा पट्टाइ पनि नगरौँ, किनकि ऊ सबै कुरामा के हुन्छ अरे, अनस्टेबल हुन्छ अरे। अनि म तपाईँलाई के बताउन गइरहेको छु भने नि, आज मण्डली चाहिँ जब मण्डलीले वचनलाई बुझ्दैन, वचनमा टाढा हुने काम गर्छ नि, ऊ सबै कुरामा के हुन्छ, छाडा हुने काम गरिरहेको हुन्छ।
लाथालिङ्ग जीवन जिउने काम गरिरहेको हुन्छ, होइन? एकदम धेरै के गरिरहेको हुन्छ, उसले आफ्नो बडीलाई स्याहार सुसार गर्ने काम गरिरहेको हुँदैन। तपाईँ र मैले किन लुगा लगाउँछौँ, किन तपाईँ र मैले पेन्ट लाउँछु, होइन? तपाईँ र मैले सर्ट लाउँछु, किन तपाईँ र मैले आज राम्रोसँग तपाईँ ड्रेसअप गरेर आएको छु? किनभने कि तपाईँ र मैले के गरेको छु, आफ्नो शरीरलाई ढाकछोप गर्नको निम्ति हो कि न हो? किनकि हामी हेर्छौँ भने पहिलो कोरिन्थीको 16 पदले भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेको छ। हामीले मन्दिरलाई के गर्नको निम्ति, एकदम ढाकछोप गर्नको निम्ति, तपाईँ र ममा भएको नाग्नतालाई ढाकछोप गर्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ के राम्रो लुगा लाउँछौँ, राम्रो कुराहरू गर्छौँ। तर तपाईँ र मैले ब्युटी देखाउनुको लागि, यो फल्नालाई म एट्र्याक्सन गर्नको लागि भनेर लाउँछु, लाउँदैनौँ नि? हाम्रो ध्यान हुन्छ हुँदैन नि? हामी लुगा लाउँछु, हाम्रो भएको जस्तो सुकै लुगा लाउँछु। तपाईँ र मैले आफ्नो नाग्नतालाई ढाकछोप गर्नको निम्ति। अनि धेरैचोटि चाहिँ नि, धेरैचोटि जब मानिसले यो वचनबाट टाढा हुने काम गर्छ नि, उनीहरूले आफ्नो नाग्नतालाई नै प्रदर्शन गर्ने काम पो गर्छ, प्रदर्शन गर्ने काम गर्छ। नाग्नतालाई देखाउनको निम्ति ऊ अगाडि बढ्छ। तर बिचरा उसले पनि गरेको होइन, शैतानले उसको जीवनमा काम गरेको नि। अनि शैतानले उसको जीवनमा काम गरेपछि के गर्ने होइन, उसले चाहेर पनि ऊ त्योबाट छुटकारा हुन सकिरहेको हुँदैन। तर जब तपाईँ र मैले वचन पढ्दै गरिरहेको हुन्छौँ नि, जब तपाईँ र मैले वचन प्रार्थना गरिरहेको हुन्छ, वचन अध्ययन प्रार्थना गरिरहेको हुन्छ नि, अनि प्रभुसँग कनेक्ट भएपछि नि तपाईँ र मैले त्यो नाग्नता प्रदर्शनबाट पनि तपाईँ र म चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ छुटकारा भइरहेको हुँदछ। आमेन, हालेलुया। त्यसै कारण अन्धकार हटाउने चाहिँ केले हो? ज्योतिले हो कि होइन? हो। ज्योति चाहिँ नि परमेश्वरको वचन हो। आज तपाईँ मेरो यो आज यो तपाईँ मेरो यो भवन होइन उज्यालो एकदम लाइटै लाइट भएको कारणले आज अन्धकार हटेको छ कि छैन? छ नि। आज यसरी तपाईँ मेरो जीवनमा भएको अन्धकार होला नि, पापले तपाईँ मेरो जीवनमा अन्धकार भइरहेको होला होइन। तपाईँ र मलाई एकदम धेरै शैतानले बाँधेर बन्धनमा राखेर तपाईँ र मेरो जीवन चाहिँ लाथालिङ्ग डिसब्यालेन्स भइरहेको होला। तर जब तपाईँ र मैले यो वचनलाई युज गर्छु, वचनलाई अध्ययन गर्न सुरु गर्छु नि, यो वचनले तपाईँ मेरो हरेक अन्धकार कुरालाई पनि ज्योति दिने काम गर्दछ। आमेन। तपाईँ र प्रभुसँग कनेक्ट भइरहेको हुन्छ नि, तपाईँ र मेरो अनुहार चाहिँ माया लाग्दो हुँदैन है। सुन्नुहोस् है, माया लाग्दो बिचराको अनुहार हुँदैन। तर तपाईँ र मेरो मुहार, तपाईँ र मेरो अनुहार चाहिँ नि प्रभुको महिमाले चम्केर नै के हुनेछ, अझै धेरै चम्किलो हुन सुरु गर्दछ। आमेन, हालेलुया। हामी बाइबलमा हेर्दै गयो भने मोशा भन्ने व्यक्ति जब प्रभुको उपस्थितिमा रह्यो भन्छ, सिनै पर्वतमा जब प्रभुको उपस्थितिमा 40 दिन 40 रात चाहिँ जब सिनै पर्वतमा रहने काम गर्यो मोशा, अनि त्यो बेलामा हामी हेर्दै गयो भने उसको अनुहार चाहिँ नि चम्कियो भन्छ। उहाँको अनुहार चाहिँ महिमाले चम्केको थियो भन्छ। सुन्नुहोस् है, उहाँको अनुहार कसरी महिमाले चम्केको थियो। अब मानिसहरूले नि उहाँको तेजले गर्दा मानिसले उहाँलाई हेर्न पनि सकेन, महिमाले गर्दा नि मानिसले हेर्न पनि सकेन भन्छ। अनि धेरैचोटि तपाईँ र म चाहिँ नि जब प्रभुसँग कनेक्ट हुन सुरु गरिरहेको हुन्छ नि, तपाईँ मेरो अनुहारमा नि यो अनुहारलाई पोतिरहनु पनि आवश्यक पर्दैन, किनकि उहाँको महिमा नै हाम्रो लागि काफी हुने काम गर्दछ। आमेन। तपाईँ र मेरो उमेरको व्यक्तिहरू नि कस्तो माया लाग्दो जीवन जिइरहेको होला नि संसारमा, तर तपाईँ र मेरो अनुहार नि मान्छेले हेर्दा पनि वाह कति धेरै चम्केको, कति धेरै त्यो चाहिँ नि के भएको, यङ भएको, कति धेरै त्यो चाहिँ नि के भएको, सुन्दरी भएको, सुन्दरी भएको नि मानिसले भन तपाईँ र मैले त्यो कुरा मानिसले भन्दै गर्दा नि तपाईँ र मैले भन्नुपर्छ कि यो चाहिँ कुरा चाहिँ प्रभुको महिमाले चम्केको। आमेन। जब हामी हेर्दै गयो भने सारा 90 वर्षको थियो भन्छ। 90 वर्षको सारालाई पनि नि त्यो बेलामा अबीमेलेक राजाले मन परायो भन्छ। किन मन परायो? 90 वर्षको बुढीलाई मन पराउँछ? 90 वर्षको बुढीको त होइन यहाँ चुम्किनु पर्ने नि, अनुहार खुम्चिनु पर्ने होइन, उसको अनुहारमा रिङ्कलहरू विभिन्न कुराले उसको अनुहार काचाकुचुक हुने काम हुनुपर्ने हो नि होइन। किन अबीमेलेक राजाले नि 90 वर्षको बुढीलाई पनि प्रस्ताव गर्यो बिहा गर्नको लागि होइन? उसले किन यौन सम्पर्क गर्नको लागि प्रस्ताव राख्ने काम गर्यो भन्दा चाहिँ नि 90 वर्षको बुढी सारा पनि नि प्रभुको महिमाले चम्किने काम गरेको थियो। आमेन। अर्को भाषामा भन्नुपर्दा चाहिँ ऊ प्रभुसँग एकदम धेरै नजिकतामा थियो, प्रभुसँग एकदम धेरै ऊ चाहिँ के कनेक्ट हुने काम गरेको थियो। अनि उसको अनुहारमा नै चम्केको कारण चाहिँ नि अबीमेलेक राजा पनि के हुने काम, फिदा बनिने काम पो गर्यो, फिदा बनिने काम गर्यो, पागल बनिने काम गर्यो। मलाई यही छोरी चाहिन्छ, सारा नै चाहिन्छ, सारा नै चाहिन्छ भनेर के गर्ने काम गरेको छ। ऊ रोयो कि हाँस्यो के गर्यो बाइबलमा लेखेको छैन। उसले चाहिँ के गर्ने काम गरेको छ भने नि उसले चाहिँ सारालाई चाहिँ सहवास गर्नको लागि चाहिँ इच्छा राखे भन्छ। म तपाईँलाई के बताउन गइरहेको छु भने नि त्यहाँ चाहिँ प्रभुको महिमाले साराको अनुहार चाहिँ चम्किने काम गरेको थियो। हालेलुया। हाम्रो पुर्खा आदम र हवा चाहिँ के हुने काम गर्यो भन्दा चाहिँ नि प्रभुसँग कनेक्ट हुने काम गर्थ्यो। अनि प्रभुले के गरेको थियो, चारै कम्पाउन्डमा उनीहरूलाई के गरेको थियो, स्वर्गदूतको सुरक्षा राखेको थियो, ज्वालामय तरबार थियो भन्छ, एकदम चारै कम्पाउन्डमा स्वर्गदूतको गाइडेन्स थियो भन्छ होइन, गाइडेन्स थियो भन्छ।
अनि हामी हेर्दै गयो भने त्यहाँ चाहिँ हामी हेर्दै उनीहरू महिमित शरीरमा थियो भन्छ, महिमित शरीरमा उनीहरूले जहिले पनि ग्लोरियस बडीमा थियो भन्छ। अनि उनीहरूले त्यो बेलामा आँखा पनि देखेको थिएन भन्छ, महिमा शरीरमा थियो भन्छ। नभन्दै नि शैतानले एक दिन आएर चाहिँ हब्बालाई भन्ने काम गरेको छ। प्रभुले के भन्यो, तँलाई रुखको फल खा कि नखा भनेर प्रभुले भन्यो भन्दा चाहिँ सबै रुखको फल चाहिँ खानु, तर यो रुख बिचको रुखको फल चाहिँ नखानु। अनि हब्बालाई शैतानले सर्पको रूपमा भएर चाहिँ शैतान पस्ने काम गरे। शैतान चाहिँ विभिन्न तरिकाले युज हुन्छ भनेको कारण त्यही नै हो। अब आदनको बगैँचामा सर्पको रूपमा चाहिँ के गर्ने काम गर्यो, शैतान पस्ने काम गर्यो। अनि हब्बालाई भन्यो के चाहिँ भनेछ प्रभुले, अनि बिचको रुखको फल नखानु, खाँदा हुन्छ त ए, किनकि प्रभुले त ऊ जस्तै हुन्छ भनेर पो यो कुरा चाहिँ गरेको, खाँदा हुन्छ त भन्ने काम गर्यो। किनकि छिटोमा छिटो कान फुक्यो नि होइन, कान फुकिदियो। त्यसै कारण बुढाबुढीले भन्छ नि कान चाहिँ नफुक्यो अर्काको भन्छ नि, कान फुक्यो भने राम्रो कुरा फुक्यो भने राम्रो हुन्छ, नराम्रो कुरा फुक्यो भने नराम्रो हुन्छ होइन। किनकि हाम्रो कान के अरे गर्भ जस्तो हो नि होइन, गर्भ जस्तो अरे समय अनुसार होइन, समय अनुसार के हुन्छ उसले ऊ के भन्छ उसले बालकलाई जन्म दिने काम गर्छ नि होइन। अनि हाम्रो कान पनि के हो, गर्भ जस्तो नि, हाम्रो टाइम आएपछि होइन, एउटा ऋतु आएपछि के हुन्छ, अवश्य त्यो कुराहरू जन्मिने काम गर्छ। नभन्दै चाहिँ हब्बाले ए हो त भनेर जब खाने काम गर्यो उनीहरूको आँखा खोलिने काम गर्यो। जब उनीहरूको आँखा खोलिने काम गर्यो नि उनले हेर्दा चाहिँ आफू आफूलाई नाङ्गो पो देख्यो भन्छ। नाङ्गो देखि देखेन, देख्यो। आदमलाई हेर्दा नाङ्गो देख्यो, आदमले यता हेर्दा पनि दुइटाले मिलेर खायो नि होइन, खाएपछि के गर्ने काम, एकअर्कालाई नाङ्गो देखेर उनीहरूले के हो, अन्जिरको पत्ताले आफ्नो शरीरलाई ढाकछोप गरे भन्छ। अनि त्यो लुगाको क्रिएटिभ पनि कसले युज गरेको भन्दा नि आदमबाट सुरु भएको है। सुन्नुहोस् है, आदमले युज गर्यो नि, अब आफ्नो नाग्नतालाई ढाक्नको निम्ति के गर्ने काम गर्यो, अन्जिरको पत्ता लगाउने काम गर्यो। उनीहरूलाई सरम लाजहरू आउने काम गर्यो होइन, उनीहरूको जीवनमा उनीहरूलाई सरम लाज हुन सुरु गर्यो। अनि त्यो बेलामा आदमलाई परमेश्वरले भन्नुभएछ, आदम त कहाँ छस् होइन। त्यो बेलामा प्रभुको आज्ञालाई डिस्कनेक्ट, प्रभुको आज्ञालाई के गर्दै थियो, आदम र हव्वाले तोड्दै थियो नि, आदम र हव्वाले तोड्दै थियो। आदम र हव्वाले तोड्दै गर्दा पनि प्रभुले भन्नुभयो आदम त कहाँ छस्। अनि आदमले भन्यो प्रभु म तपाईँको स्वर सुनेर म लुकेँ भनेको छ, किनकि उनीहरूले पाप गर्दै थियो। अनि हामी हेर्दै गयो भने जब उनीहरूले पाप गर्दै थियो नि तब उनीहरूले के पायो भन्दा ठुलो परिणाम के पायो, मृत्युलाई उनीहरूले पाउने काम गर्यो। जब आदमले प्रभुको आज्ञालाई उल्लङ्घन गर्ने काम गर्यो, पापको ज्याला के पायो, मृत्यु पायो। त्यति दिनसम्म नै आदमको समयसम्म मान्छे मर्नु पर्दैन थियो, अजम्बरी जीवन जिउनु पर्थ्यो। यदि हाम्रो पुर्खाले पाप नगरेको भने हामी अजम्बरी जीवन जिउनु पर्थ्यो। यदि हाम्रो पुर्खाले पाप नगरेको भने हाम्रो आमा बाउलाई होइन हामीले गुमाउनु पर्दैन थियो, हाम्रो छोराछोरीलाई हामीले हेरिरहन पाउँथ्यो, अजम्बरी जीवन जिउनु पर्थ्यो। तर जब आदमले र हव्वाले जब पाप गर्ने काम गर्यो तब चाहिँ उनीहरूले के पाउनु, ठुलो ज्याला पाउने काम गर्यो, ठुलो उनीहरूले वेजेसलाई पाउने काम गर्यो, त्यो चाहिँ मृत्यु हो। अनि त्यसै कारण मान्छे चाहिँ मर्नुपर्छ भन्नुको कारण त्यही नै हो। मान्छेले उसको समय आएपछि के हुनुपर्छ, एक दिन यो संसारलाई छोड्नुपर्छ भन्नुको कारण त्यही नै हो। पापले जब उनीहरूलाई के गर्ने काम गर्यो, प्रभुसँग डिस्कनेक्ट गर्ने काम गर्यो। उनीहरूले के गर्ने काम गर्यो, अन्जिरको पत्ता लाएर चाहिँ आफ्नो नाङ्गता ढाकछोप गर्दै गर्दा प्रभुले देख्नुभयो कि अब यसरी चाहिँ हुँदैन। अनि प्रभुले के गर्नुभयो, पशुलाई मार्ने काम गर्नु भने छालाको लुगा पो मजाले लगाइदिने भयो, मजाले लगाइदिने भयो। किनकि प्रभुले यहाँबाट हामी के बुझ्न सक्छौँ भने प्रभुले हाम्रो नाङ्गतालाई हेर्न चाहनुहुन्न, हाम्रो नाङ्गतालाई चाहिँ ढाकेको प्रभुले चाहनुहुन्छ। हालेलुया। त्यसै कारण चाहिँ तपाईँलाई म के बताउन चाहन्छु भने जब तपाईँ र म चाहिँ प्रभुसँग डिस्कनेक्ट गर्ने काम गरिरहेको हुन्छौँ नि, तब चाहिँ तपाईँ र मलाई पापले नै तपाईँ र मलाई क्याप्चर गर्ने काम गर्छ। पापले तपाईँ र मलाई होइन एकदम धेरै तपाईँ र मलाई के गर्ने काम गर्छ भने र तपाईँ र मलाई के गर्ने काम गर्छ, रुल्स तपाईँ र मलाई लिड गर्ने काम गर्छ। जब तपाईँ र प्रभुसँग डिस्कनेक्ट गर्ने काम गर्छौँ नि, तपाईँ र मलाई एकदम धेरै बन्धनले होइन तपाईँ र मलाई र्याख्याकी र्याख्याकी बन्धनले तपाईँ र मलाई बाँधेर राख्ने काम गर्छ। जसरी आदम र हव्वाले पनि जब प्रभुसँग डिस्कनेक्ट गर्ने काम गरे नि, उनीहरूलाई पापले एकदम धेरै उनीहरू आफ्नो जीवनलाई नै उनीहरूको जीवनलाई पनि के गर्ने काम गर्यो, गह्रौँ अवस्थामा पुर्याउने काम गर्यो। उनीहरूको जीवनलाई नै थकाउने काम गर्यो पापले, उनीहरूको जीवनलाई नै गलाउने काम गर्यो। तर जब तपाईँ र म मण्डली नै जब प्रभुसँग कनेक्ट हुन सुरु गर्छौँ नि, तपाईँ र म चाहिँ नि प्रभुको मनसँग तपाईँ र म इन के हुन सकिरहेको छु, कनेक्ट हुन सकिरहेको हुन्छु। जब तपाईँ र म प्रभुसँग चाहिँ तपाईँ र म कनेक्ट हुन सकिरहेको हुन्छु नि, तपाईँ र म उहाँको मनमा पनि तपाईँ र म के हुन सकिरहेको छु, ग्रो अप हुन सकिरहेको हुन्छ। हामी फोन तपाईँ र मैले किन्छौँ, अहिले मेरोमा यो क्रिकेटको सर्भिस छ। जब क्रिकेटको सर्भिस नहुने ठाउँमा म जान्छु नि, पुग्छु नि, जहाँ चाहिँ क्रिकेटको सर्भिसै तान्दैन त्यहाँ के हुन्छ, मेरो फोन चल्छ चल्छ चल्दैन नि।
अनि म के गर्छु भन्दा चाहिँ टावर खोज्दै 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 हिँड्छु। जहाँ टावर हुन्छ त्यहाँ गएपछि मेरो फोन अटोमेटिकली नेटवर्क चल्ने काम गर्छ, होइन, नेटवर्क अटोमेटिकली चल्ने काम गर्छ। अनि त्यसरी तपाईँ र मेरो नि धेरैचोटि पापले तपाईँ र मलाई प्रभुसँग नेटवर्कबाट नि, प्रभुको नेटवर्कबाट नि तपाईँ र मलाई पापले टाढा राख्ने काम गरिरहेको हुन्छ। तर तपाईँ र म त्यो अवस्थामा पनि जब तपाईँ र म चाहिँ होइन नेटवर्क खोज्दै खोज्दै प्रभुको उपस्थितिमा आउँछु भने नि प्रभुसँग तपाईँ र म के हुन सकिरहेको छु, कनेक्ट बन्न सकिरहेको हुन्छ। आमेन। जसरी आज बुढाबुढीले बिहा गर्यो, अनि बिहा गरेपछि उनीहरू एक र अर्का एकै ठाउँमा बस्दैन, होइन, एक अर्काले एक र अर्काले माया प्रेम गर्दैन, होइन, माया प्रीति गर्दैन भने नानी जन्मिन्छ? जन्मिन्छ? जन्मिँदैन नि। आब्रामको बुढीको के भयो त, गर्भ नै बन्द भएको थियो नि, होइन, तर उसले रुयो, करायो, प्रभुलाई माग्यो, नभन्दै उसको छोरा पनि जन्मिने काम गरे कि गरेन? गरे। 90 वर्षको एजमा पनि जन्मिने काम गर्यो। हामी हेर्दै गऱ्यो भने हन्नालाई पनि दुःख थियो, कष्ट, उसको सौताले जहिले पनि सतुवाहट गर्ने काम गर्थ्यो, खिसी गर्ने काम गर्थ्यो, गिल्ला गर्ने काम गर्थ्यो अरे। तर हामी हेर्दै गयो भने हन्नाले प्रभुसँग बिन्ती गरे, पुकार्ने काममा, प्रभु मलाई तपाईँले एउटा छोरा दिनुभयो भने, बालक दिनुभयो भने म त्यसको कहिले पनि छोरा लाउने छैन। हन्नालाई के थियो, ग्यारेन्टी थियो कि मलाई प्रभुले चाहिँ छोरा दिन्छ नि, होइन, छोरा दिन्छै दिन्छ। प्रभुलाई के, हन्नालाई के थियो, ग्यारेन्टी थियो नि, होइन, यदि तपाईँले मलाई बालक दिनुभयो भने म छोरा लाउने पनि लाउँदिनँ। सुनेपछि प्रभुसँग जब उसले करार बाँध्ने काम गर्यो, प्रभुसँग बिन्ती रोएर कराएर प्रभुसँग भन्न सुरु गर्यो नि, हन्नाको गर्भ चाहिँ प्रभुले खोलिदिनु भयो भन्छ नि, नभन्दै चाहिँ सामेल चाहिँ जन्मियो भन्छ। आमेन। आज हामी धेरैचोटि नि आफ्नो बुद्धिमा, आफ्नो चालमा हिँडेको कारण चाहिँ नि तपाईँ र प्रभुसँग धेरैभन्दा धेरै डिस्कनेक्ट गर्ने काम गरिरहेको हुन्छौँ, होइन। संसारको उपायलाई, संसारको फर्मुला हामीलाई युज गर्ने काम गरिरहेको हुन्छौँ। जब तपाईँ र म प्रभुसँग कनेक्ट हुन सकिरहेको हुन्छ नि, प्रभुले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा अलौकिक सुपर नेचुरल कुराहरू चाहिँ प्रभुले गर्नुहुँदछ। हालेलुया। त्यसै कारण त पहिलो कोरिन्थीको 9 पदले भन्दछ नि, यदि मलाई प्रेम गर्छस् भनेको छ, यदि मलाई साँचो तरिकाले प्रेम गर्छस् भनेको छ, यदि मलाई साँचो तरिकाले मसँग कनेक्ट हुन्छस् भने नि तैँले नि आँखाले नदेखेको भनेको छ, मनले पनि नसोचेको कुराहरू नि, कानले नसोचेको कुराहरू पनि म तयार पार्छु भनेको छ। तर आज किन विश्वासको जीवनमा नभएको प्रश्न होला नि, होइन, किन मेरो जीवनमा नभएको? किनकि हामी कनेक्ट त हुनु पऱ्यो नि। आज मान्छेले भन्ला मलाई, तपाईँको जीवनमा किन यति धेरै आशिष, किन यति धेरै तपाईँकोमा प्रोस्पेरिटी भइरहेको छ, उन्नति भइरहेको छ? म एउटा व्यक्ति, त्यो व्यक्तिलाई भन्छु कि म प्रभुसँग कनेक्ट भइरहेको छु। जब प्रभुसँग कनेक्ट हुने काम गर्छु नि, राम्रो राम्रो कुरा के हुन्छ, गर्भधारण हुने काम गर्दछ। आमेन। मेरो उत्तम समयको दिनहरू जब प्रभुको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो भनेको छ। The close relation with the God bless my home भनेको छ। यहाँ आयोबले भनेको जब म प्रभुसँग क्लोज हुने काम गरेँ नि, जब प्रभुसँग क्लोज रिलेसनसिप हुन सुरु गरेँ नि, my home also be blesses भनेको छ। यहाँ आयोबले नेपालीमा भनेको छ कि आयोब 29:4 पदमा मेरो उत्तम समयको दिनहरू भनेको छ। मेरो उत्तम समयको दिनहरू, मेरो जति दिनहरू उत्तम भइरहेको छ नि, यहाँ आयोबले भन्दैछ कि परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई पनि आशिष दिन्थ्यो भनेको छ। परमेश्वरको नजिकको सम्बन्धले भनेको चाहिँ प्रभुसँग नजिकको सम्बन्धले नै मेरो घरलाई पनि आशिष दिन्थ्यो भन्छ। अब प्रश्न होला नि, मेरो घरमा किन आशिष नभयो, किन थोत्रै सोफा मात्रै भइरहेको हो, किन मेरो घरमा थोत्रै खाट मात्रै भइरहेको, किन मेरो घरमा थोत्रै नै होइन थोत्रै कुरा नै मात्रै एकदम धेरै भेला भएको, किन मेरो घरमा चाहिँ धेरैभन्दा धेरै चाहिँ अशान्ति भयो, किन मेरो घर चाहिँ ब्लेसेस घर नभएको नि? यहाँ आयोबले स्पष्ट कुरा लेख्दैछ कि प्रभुको तपाईँ र म, तपाईँ र मेरो परिवार, तपाईँ र म के प्रभुसँगको नजिकको सम्बन्धमा छौँ? प्रश्न गरौँ। जब प्रभुसँग नजिकको सम्बन्ध राख्न सुरु गर्छौँ नि, तपाईँ मेरो जीवन मात्र होइन अरे, तपाईँ र मलाई पनि प्रभुले उद्धार, मुक्ति, शान्ति आनन्द मात्र होइन अरे, तपाईँ मेरो घरलाई पनि आशिषित घर बनाउनुहुन्छ अरे। आमेन। प्रभुसँग कनेक्ट हुनु कति धेरै महत्त्वपूर्ण कुरो रहेछ कि रहेनछ? रहेछ नि। तर आज मान्छेले यो कुरालाई खेलठट्टा गर्छ नि, किन प्रभुसँग गफ गर्नु, किन प्रभुसँग मैले समय दिनु, किन प्रभुको भवनमा जानुपर्ने? त्यसै कारण दाउदले भनेको छ नि, प्रभुको भवनको नि एक दिन भनेको छ नि हजारौँ दिनभन्दा नि उत्तम अरे। जब प्रभुसँग कनेक्ट भइरहेको छ, मृत्युको अन्धकारमा घाँटी भएर गइरहेको होला नि, तपाईँलाई मलाई खेदो गरिरहेको होला, घृणा गरिरहेको होला, तपाईँलाई मलाई अन्धकार कुरा ल्याएर तपाईँलाई मलाई सताइरहेको होला, तपाईँ र मलाई नि उनीहरूले चाहिँ सताउने काम गरिरहेको होला, उनीहरूले तपाईँलाई मलाई तडपाउने काम गरिरहेको होला नि। तर जब तपाईँहरू मेरो साथमा प्रभु हुनुहुन्छ नि, जब प्रभुसँग कनेक्ट हुने काम गर्छु नि, प्रभु तपाईँहरू मेरो साथमा भएको कारण चाहिँ नि प्रभुले तपाईँलाई मलाई के गर्ने काम गर्नुहुन्छ, बचाउने काम गर्नुहुन्छ। हालेलुया। त्यसै कारण दाउदले भन्दछ नि, प्रभुको भवनको नि एक दिन चाहिँ नि हजारौँ दिनभन्दा के छ अरे? उत्तम छ अरे। जसै तपाईँले समय बिताउनुहुन्छ नि 2 घन्टा नि, तपाईँले 6 दिन जति समय बिताउनुहुन्छ नि बाहिर, त्योभन्दा के अरे? उत्तम दिनु भन्छ। किनकि प्रभुको उपस्थितिमा मात्र नि आनन्द छ, प्रभुको उपस्थितिमा मात्र नि के छ? छुटकारा छ। प्रभुको उपस्थितिमा मात्र चाहिँ नि के छ? तपाईँ मेरो नि उद्धार छ। प्रभुको उपस्थितिमा मात्र नि प्रभुको इन्जोयलाई जोयलाई तपाईँलाई मैले पाउन सक्छु। प्रभुको उपस्थितिमा मात्र नि स्वर्गीय आनन्द छ। त्यसै कारण जब तपाईँलाई म समय बिताउँछु नि, के तपाईँलाई म घर फर्किँदा तपाईँहरू जस्तोको त्यस्तो भएर जान्छु? कहिले पनि जाँदैनौँ नि। तपाईँहरू रिफ्रेस भएर गएर, किन भन्दा नि प्रभुको उपस्थिति तपाईँलाई मलाई के गर्ने काम हुन्छ? रिफ्रेसमेन्ट दिने काम पनि गर्दछ। हालेलुया। आज मान्छेले निन्द्रा लागेन भनेर विभिन्न कुरालाई युज गर्छ नि, रेड बुल खान्छ, मनिस्टर खान्छ होइन, माउथ फ्रेसहरू विभिन्न युज गर्छ होइन, सास गर्न भने माउथ फ्रेस युज गर्छ, विभिन्न कुरालाई युज गर्छ नि। तर तपाईँ मेरोमा आएको बन्धनबाट तपाईँ म रिफ्रेस हुनको निम्ति, पापबाट तपाईँ म छुटकारा हुनको लागि, तपाईँ म घृणाबाट तपाईँ म छुटकारा हुनको लागि, तिरस्कारबाट छुटकारा हुनको लागि, आलोचनाबाट छुटकारा हुनको लागि, तपाईँ म शैतानले ल्याएको हरेक आँधी तुफानबाट छुटकारा हुनको लागि, त्यो कुराबाट रिफ्रेस हुनको लागि नि जब प्रभुसँग कनेक्ट हुन सुरु गर्छौँ नि, जब तपाईँ म प्रभुसँग नि नजिक जान सुरु गर्छौँ नि, जब प्रभुसँग नजिकको सम्बन्ध राख्न सुरु गर्छौँ नि, तपाईँ र मलाई नि प्रभुको उपस्थितिले रिफ्रेस गर्ने काम गर्नुहुन्छ। आमेन। प्रभुको उपस्थितिले तपाईँ र मलाई के गर्छ? स्वर्गीय आनन्द, स्वर्गीय आशिष, तपाईँ मेरो घर चाहिँ आशिषित घर बन्न सुरु गर्दछ। हालेलुया। त्यसै कारण यहोशूले भनेछ नि होइन, यहोशू 24:15 पदमा लेखेको छ कि म र मेरो घरानाले परमप्रभुको सेवा गर्छु। इजरायलीले त बिर्स्यो नि, इजरायलले के गर्यो? बिर्स्यो। बिर्स्यो कि बिर्सेन? बिर्स्यो। जब उनीहरू कहाँ थियो? उनीहरू चाहिँ मिश्र देशमा थियो। मिश्र देशमा हुँदै गर्दाखेरि दुःख थियो, कष्ट थियो। हामीभन्दा खत्तम थर्ड क्लास जीवन उनीहरूले जिउनु पर्थ्यो। हाम्रो रिफ्युजी लाइफभन्दा पनि खत्तम लाइफ स्टाइल जिउनु पर्ने जीवनशैली। हामीले त काम गऱ्यो भने दमकमा, बिर्तामोडमा होइन, तपाईँ र मैले पोखरामा, काठमाडौँमा गएर काम गर्दा हाम्रो के पाउँथ्यो? जेला पाउँथ्यो नि होइन। काम गरेपछि हाम्रोमा जेला पाउँथ्यो। तर इजरायलीले थर्ड क्लास जीवन जिउनु पर्थ्यो। उनीहरूले जति काम गरे तापनि नि नकर सर उनीहरूको जीवन थियो। उनीहरूले कामको जेला पाउँदैन थियो। तर परमप्रभुले नै उनीहरूको त्यो दुःखलाई हेर्न चाहनु भएन है, दुःखलाई हेर्न चाहनु भएन। अनि हामी हेर्दै गयौँ भने इजरायल जहिले पनि परमप्रभुलाई आराधना गर्थ्यो भन्छ, परमप्रभुलाई होइन उनीहरूले गुणगान गाउँथ्यो भन्छ, प्रभुसँग उनीहरू नजिकता हुने काम गर्थ्यो भन्छ। अनि प्रभुले नै के गर्ने काम गर्नुभयो? उनीहरूलाई दया गर्नुभयो भन्छ। दया गरे पछाडि नि प्रभुले प्रतिज्ञा गर्नुभयो कि अब म तिमीहरूलाई कनान देशमा लान्छु, जहाँ चाहिँ दुध र मह बग्ने देश होइन, दुध र मह बग्ने देश कनान देशमा लान्छु। जब इजरायलीहरू जाँदै थियो नि, बाटोमा जाँदै गनगन गर्ने काम गरेको छ होइन, उनीहरूले होइन प्रभुलाई प्रश्न गर्ने काम गरेको छ। तिनीहरू त मरे भन्छ, बाटैमा मरे भन्छ, उनीहरू कनान देशमा पुग्न सकेन भन्छ। त्यसै कारण त नि हामीले गनगने व्यक्तिलाई हिँडाउनु हुँदैन भन्ने कारण त्यो हो। गनगने व्यक्तिले नि तपाईँ मेरो आशिषलाई पनि रोकट गर्ने काम गर्दछ। अब मोसाले लगिरहेको छ, गनगन गर्यो, अब मासु खानु पाएन भन्छ होइन, मासु चाहिँ नि प्रभुले बट्टाइ चढाइदियो भन्छ। खै मासु खायो खै अगाडि, अब खै पानी भन्यो, प्रभुले चट्टानबाट पनि पानी खेलाइदिने काम गर्नुभयो। मोसालाई चट्टानमा गएर हान भन्यो, हान्दाखेरि पानी आयो, मजाले पानीले खेलाउने काम गर्यो। प्रभु भयो, अब फेरि अझै तपाईँले खै मलाई भएको खाना लाउन खै भएको, फेरि उनीहरूले लुगाको लागि गन गरेर उनीहरूको 40 वर्षसम्म लुगा पनि फाटेन भन्छ। 40 वर्षमा लुगा नफाट्नु भनेको कुरो कस्तो हो? पैसा त कति जोग्यो जोग्यो होला होइन, होइन एउटै लुगा लाएर हिँडेको छ, नफाटेपछि त अब हेर्नु लुगा फाटेको छैन, कति हरी बिजोक हुन्थ्यो कि हुँदैन थियो। त्यो बेला मरुभूमिमा डेजर्ट ठाउँमा लुगा फाटेको छैन, कहाँ जानु लुगा किन्ने ठाउँ? सुन्नुहोस् है, तर प्रभुले सुन्नुहोस् अचम्म अचम्म काम गर्छ भनेको कारण त्यही नै हो। त्यसै कारण प्रभुलाई प्रेम गर्नुपर्छ भन्नुको कारण त्यही नै हो होइन। सुन्नुहोस् है, अनि त्यो बेलामा लुगा पनि फाटेन, 40-40 वर्षमा लुगा फाटे, 40 वर्षमा हिँड्दा पनि खुट्टा पनि सुनेन भन्छ, खुट्टा पनि सुनेन अरे। अस्ति मात्र हाम्रो पिक्चर वासिङटन डिसी मैले लगेर गएको थिएँ, त्यो वासिङटन डिसीमा लगेको थिएँ, ऊ 4 घन्टा हिँडेको उसको खुट्टा नै के भयो अरे एकदम धेरै गाह्रो पऱ्यो अरे, स्कुल जाँदा पनि गाह्रो पऱ्यो भनेर ऊ त्यो दिन उसले कलप गर्ने काम गर्यो होइन, स्कुलमा इन्फर्मेसन दिएर ऊ छुट्टी माग्ने काम गर्यो। सुन्नुहोस् है, हाम्रो 3-4 घन्टा हिँड्दा त हाम्रो खुट्टा गल्छ, खुट्टा सुनिन्छ, हामी थक्छौँ, थकन हुन्छ भने झन् इजरायलीहरू 40-40 वर्षमा हिँड्दा पनि उनीहरूको खुट्टा सुनिँदा उनीहरूलाई थकानै प्रभुले लाग्नबाट वञ्चित गराउने काम गर्नुभयो। तर गर्दै गर्दाखेरि पनि नि उनीहरूलाई मासु खुवायो, उनीहरूलाई मन्ना भनेको चाहिँ नि स्वर्गदूतको ब्रेकफास्ट अरे, त्यस्तोसम्म खुवाइदियो प्रभुले। तर पनि भयो भएन नि, खुसी भयो मान्छे जाति भएन नि, मान्छे जाति कहिले पनि खुसी होइन। प्रभुले चाहिँ स्वर्गीयको कुरा पो खुवायो त, परमेश्वरको कुराहरू पो खुवायो त।
तर मान्छेलाई के, मान्छेको जात भनेको त्यस्तै अरे, मान्छेले नै संसारको कुरालाई मन पराउँछ अरे, स्वर्गीय कुरालाई मान्छेले मन पराउँछ। त्यसै कारण पावलले भन्छ नि कलस्सी 3:2 माथिको कुरामा मन लगाऊ भनेको छ। माथिको कुरामा हामी मन लगाउनुपर्छ। आज तपाईँ र मलाई प्रभुले धेरै स्वर्गीय आशिष दियो भने नि हामीलाई मन पर्दैन अरे। मान्छे जाति यस्तो जाति अरे नि जसले स्वर्गीय कुरा कहिले पनि मन पराउँदैन अरे। त्यो बेलामा हेर्नु चाहिँ मन नखुवाइदिने, स्वर्गीय कुरा खुवाइदिने होइन, स्वर्गको खाना खुवाउँदैछ तर अझै धेरै के गर्छ, मलाई संसारको कुरा चाहियो, मलाई संसारको कुरा चाहियो। आज मान्छेले यो स्वर्गीय आनन्दलाई, स्वर्गीय शान्तिलाई नपाएर मान्छे कति छटपटेर बारम्बार बेडमा मरिरहेको छ, मान्छे झुन्डिरहेको छ, मान्छेले आत्महत्या गरिरहेको छ। तर तपाईँ र मलाई स्वर्गीय आशिष दिइरहेको छ, स्वर्गीय आनन्द दिइरहेको छ, स्वर्गीय शान्ति दिइरहेको छ, तर त्यो कुरालाई हामी मन पराउँदैन। अझै धेरै चाहिँ हामीलाई संसारको कुराहरू मन पराइपठाउँछ धेरैभन्दा धेरै, धेरैभन्दा धेरै चाहिँ हामी संसारको कुरामा पो हामी धेरैभन्दा धेरै क्रेजी भइपठाउँछौँ। इजरायली पनि त्यस्तै थियो नि, संसारको कुरामा बढी क्रेजी, प्रभुले त स्वर्गीय कुरा दिइरहेको थियो। तर नभन्दै हामी हेर्दै गयो भने इजरायल कनान देशमा त पुग्यो नि, गणना गर्ने व्यक्ति त बाटोमै मऱ्यो भन्छ। अनि जतिजना व्यक्ति गणना नगरिकन गएको थियो त्यो व्यक्ति कनान देशमा पुगेपछि त्यहाँ गएर पनि के गर्छ, प्रभुलाई बिर्सिने काम गरेको छ, प्रभुलाई आराधना गर्नबाट वञ्चित भयो नि, डिस्कनेक्ट भयो है धेरैचोटि। एउटा व्यक्तिले टिकटकी फेसबुकको रिलमा मैले पाएको थिएँ, अमेरिकामा के छ, सुख छ कि के छ भनेर त्यो व्यक्तिलाई भन्दै थियो। एउटा दिदीले, पत्रकारले एउटा दिदीलाई सोध्दै थियो, अमेरिकामा सुख चाहिँ छैन तर सुविधा चाहिँ छ भन्नुभयो। टेक्सासको ठाउँमा त्यस्तो गरम ठाउँमा पनि एसी छ होइन, एसी छ, त्यस्तो गरम ठाउँमा पनि अब गाडी कहीँ जानु सोध्छु भने पनि गाडी छ होइन, भने जस्तो काम गर्छु भने पनि हरेक कुरा गर्न पाउँछु, तर सुख चाहिँ मनमा छैन, सुविधा चाहिँ अमेरिकामा छ भनेर त्यो व्यक्तिले इन्टरभ्यू दिँदै थियो। सुन्नुहोस् है, तर इजरायलीहरूले के गर्ने काम गर्यो भने नि उनीहरूलाई सुख आनन्द थियो नि, त्यत्रो धेरै प्रभुले आनन्द सुख हालिदिने काम गरेको थियो। तर सुविधाले गर्दाखेरि पनि सुविधा बढी भएपछि नि मान्छे पुलपुलिन्छ भनेको कारण त्यो हो नि होइन। मान्छे पुलपुलेपछि चाहिँ के गर्ने काम गर्यो, प्रभुलाई आराधना गर्नबाट वञ्चित हुने काम गर्यो। अनि वञ्चित भएपछि चाहिँ के गर्ने काम गर्यो, अनि त्यो बेलामा यहोशूले भन्ने काम गरेको छ कि तिमीहरू नि एमोरीको देउतालाई मान्छौ कि तिमीहरू होइन यो त्यस नदीको देउताहरूलाई मान्छौ कि मान हो, मलाई मतलब छैन, तर म र मेरो घराना चाहिँ कसको सेवा गर्छु, परमप्रभुको सेवा गर्छु। आमेन। तर आज मान्छे धेरैचोटि नै यहोशू जस्तो योजना बनाउँदैन, यहोशूले जस्तो नि सङ्कल्प बनाउँदैन, यहोशूले जस्तो नि ढिट निर्णयलाई लिँदैन। सुन्नुहोस् है, ढिट निर्णयलाई लिँदैन है धेरैचोटि। ढिट निर्णय नलिएको कारणले चाहिँ नि धेरैचोटि नै उनीहरू पनि श्रापित जीवन जिउनुबाट चाहिँ अगाडि दौडिने काम गर्छ। धेरैचोटि उनीहरू चाहिँ नि अशान्ति जीवन जिउनको निम्ति बाध्य हुने काम गर्दछ। आज धेरैचोटि तपाईँ मेरो घरमा सेवा काममा नहिँडिरहेको होला होइन, तपाईँले मेरो बुढा नहिँडेर बुढी नहिँडिरहेको होला, तर पनि तपाईँहरूमा सङ्कल्प बनाउँदै म र मेरो घरानाले चाहिँ म सेवा गर्छु भनेर जब त राखु त नभन्दै नि प्रभुले त्यो व्यक्तिलाई पनि बनाउन सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ नि जब तपाईँ र मैले प्रभुसँग कनेक्ट हुन सुरु गर्छ नि, जसरी आयपले भने जस्तो नि तपाईँ मेरो घरलाई पनि के गर्नुहुन्छ अरे, आशिष दिनु हुँदछ भनेको छ। त्यसै कारणले मण्डली हामीले कुरालाई बुझ्नुपर्छ कि जब तपाईँ र म चाहिँ येशूसँग कनेक्ट हुन सुरु गर्छु, हाम्रो घर आशिषित घर बन्न सुरु गरिरहेको हुन्छ। तपाईँ मेरो जीवन आशिषित जीवन हुन सुरु गरिरहेको हुन्छ। त्यसै कारण त होइन यूहन्ना 15:5 पदमा लेखेको छ नि होइन, दाखको बोट मै हो, तिमीहरू चाहिँ हाँगाहरू, यदि तिमीहरू ममा रह्यो र म तिमीहरूमा रह्यो भने चाहिँ तिमीहरू धेरै फल फलाउँछ भनेको छ। जब तपाईँ र म जसरी दाखको बोटसँग हाँगा कनेक्ट हुँदैन नि, हाँगामा फल फल्छ? फल्दैन नि। कहाँ फल्छ फल चाहिँ? कहाँ फल्छ? हाँगामा फल्छ कि बोटमा फल्छ? हाँगामा फल्छ नि। अहिले तपाईँले हेर्नुहोस् त, हाँगामा फल फल्छ। अनि येशूले भन्नुभयो कि दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू भनेको छ। अब तपाईँ र मेरो जीवनमा फल फलाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि नि, तपाईँ र म येशूमा रहनुपर्छ भन्नुको कारण येशूसँग कनेक्ट हुनु पर्यो। जब येशूसँग कनेक्ट हुन्छु अनि येशू तपाईँ र मसँग कनेक्ट हुनुहुन्छ, अनि तपाईँ र मैले के गर्न सक्छु अरे, फल फलाउन सक्दछ। आमेन।